एउटा अति नै महत्त्वपूर्ण कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस् है। जो व्यक्ति अल्छीकै कारण आफ्नो पढाइदेखि भाग्छ, जो व्यक्ति अल्छीकै कारण मेहनत गर्नलाई चाहँदैन, त्यो व्यक्ति भविष्यमा चाहेर पनि सफल बन्न सक्ने छैन। त्यो व्यक्तिले चाहेर पनि भविष्यमा आफ्नो जिन्दगीलाई उद्धार गर्न सक्ने छैन। हो मित्र, त्यस्ता व्यक्तिहरूले भविष्यमा केवल पश्चाताप र पीडा मात्रै पाउनेछ। हेर्नुहोस् मित्र, पढाइ केवल स्कुल र कलेजको सर्टिफिकेटको लागि होइन। पढाइ त हाम्रो जिन्दगीलाई परिवर्तन गर्न, जिन्दगीमा आइपर्ने समस्यासँग लड्न पनि हो। यदि तपाईँ शिक्षालाई केवल एक्जाममा पास हुनको लागि मात्र सम्झनुहुन्छ भने यो तपाईँको ठुलो भ्रम हो। यदि तपाईँ यही भ्रममा फसेर आफ्नो पढाइदेखि भाग्नुहुन्छ, अल्छी गर्दै बहाना बनाउँदै पढ्नलाई टाल्नुहुन्छ भने यसको परिणाम भविष्यमा खतरनाक बन्नेछ। यसले तपाईँलाई यसरी बदला लिनेछ कि तपाईँले चाहेर पनि भविष्यमा बस्न भने सक्नुहुने छैन। त्यसैले मित्र, एजुकेसनको पावर समयमा बुझ्नुहोस्, एजुकेसनको महत्त्वलाई समयमा बुझ्नुहोस्। यो फेसबुक, टिकटकदेखि लिएर माइक्रोसफ्ट, एप्पल जति पनि तपाईँले युज गर्नुभएको छ नि, ती सबै स्टुडेन्टले नै बनाएको हो। त्यो पनि कलेज लाइफमै बनाएको। इतिहास पल्टाएर हेर्नुहोस्, ती सबै असम्भव चिजलाई केवल एजुकेसनले नै सम्भव पारेको छ। अझ अहिलेको एआई र च्याट जिपिटी, अब बुझ्नुहोस् त समय कहाँ पुगिसकेको छ। यदि यो बदलिँदो परिवेशमा, यी कम्प्युटर र एआईको समयमा यदि तपाईँले आफ्नो पढाइलाई महत्त्व दिन सक्नु भएन भने भविष्यमा तपाईँको जिन्दगी कतातिर मोडिएला, विचार गर्नुहोस् त। हेर्नुहोस् मित्र, यो समाजले सफल व्यक्तिलाई पुज्छ, इज्जत पनि उसको गर्छ जसले जिन्दगीमा केही गरेको छ। भ्यालु पनि उसैको गर्छ जसले जिन्दगीमा आफूलाई समय अनुसार बदलेको छ। त्यसैले मित्र, समय रहँदैमा समयको महत्त्वलाई बुझ्नुहोस्। यो एज तपाईँको गोल्डेन पिरियड हो। यो एजमा तपाईँले आफूलाई बदल्न पनि सक्नुहुन्छ सफलताको लागि। यो फैसला गर्न सक्नुपर्छ कि कुन कुरा सही हो अनि कुन कुरा गलत, कुन ह्याबिटले म सफल बन्न सक्छु अनि कुन ह्याबिटले मलाई असफल बनाउन सक्छ, कसरी जिन्दगीलाई ट्रान्सफर गर्न सक्छु भनेर बुझ्न अति नै जरुरी छ। त्यसैले मित्र, पढ्नलाई अल्छी नगर्नुहोस्। यो एज तपाईँको पढाइका लागि हो। पढ्नको लागि आफैलाई प्रेरित गर्नुहोस्। तपाईँको माइन्डले त तपाईँलाई भगाइरहेको छ, तर अब कोसिस गर्नुहोस् कि कसरी म प्रोडक्टिभ तरिकाले पढ्न सक्छु अनि आफ्नो रिजल्ट सिटलाई कसरी बेस्ट बन्न सक्छु। किनकि जे तपाईँले सोच्नुहुन्छ नि, त्यसलाई पुरा गर्ने हिम्मत तपाईँसँग छ।